नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु तपाईहरुको आफ्नै युट्युब च्यानल एनबी थापा मार्फत। म एनबी थापा उपस्थित भइसकेको छु। सदा चाहिँ मैले हरेक साँझ चाहिँ हजुरहरूको स्टकको एनालाइसिस लिएर आउने गरेको छु र स्टक एनालाइसिस लिएर आउने क्रममा मैले प्रत्येक दिन छुट्टा छुट्टै प्रकारका स्टकहरू यहाँ उपस्थित गराउनेछु। र आजको दिनमा चाहिँ अब हामीले हाइड्रो पावर सेक्टरका स्टकहरूलाई लिएका छौँ। कस्ता हाइड्रो पावरको स्टकहरूमा चाहिँ हामीले भोलिका दिनमा लगानी गर्न सकिन्छ अथवा हाम्रो लगानीको जोखिम चाहिँ कम गर्न सकिन्छ भन्ने हिसाबमा मैले केही सेलेक्टेड 5 स्टकहरू यहाँ ल्याएर आएको छु। कृपया यो भिडियोलाई पुरा हेरिदिनु होला, साथै मेरो यस युट्युब च्यानल एनबी थापालाई सब्सक्राइब गरिदिन नबिर्सनुहोला। साथै यो युट्युब च्यानलमा भएका विभिन्न भिडियोहरू, योभन्दा पहिलाका भिडियोहरू पनि छन्, ती भिडियोहरूलाई पनि हेरेर आफ्नो ज्ञानलाई अझ बढाउनुहोला भन्ने आशा गर्दै म भिडियो सुरु गर्न चाहन्छु। भिडियो सुरु गर्न चाहँदा मैले एउटा कुरा भन्नै पर्ने हुन्छ। यदि तपाईहरू मेरो भिडियोकै आधारमा, स्टक एनालाइसिसकै आधारमा तपाईहरूले आफ्नो ट्रेडिङ गर्दै हुनुहुन्छ भने कृपया त्यो काम नगर्नुहोला। मैले बनाएका भिडियो पनि एउटा एजुकेसनल पर्पजबाट बनाएको भिडियो हो र त्यहाँ पनि कुनै कमी कमजोरीहरू हुन सक्छन्। त्यस्ता कमी कमजोरीहरूलाई तपाईहरूले पहिल्याउनको लागि आफूले पनि स्वअध्ययन गर्नु आवश्यक छ र आफ्नो स्वअध्ययन, आफ्नो विवेक बुद्धि लगाएर यदि स्टक मार्केटमा लगाउनु इन्ट्री हुनुभयो भने त्यस्ता इन्ट्रीहरूले चाहिँ हुने एउटा जोखिमलाई कम गर्न सक्छ। त्यही भएर सेल्फ स्टडीलाई ध्यान दिनुहोला र अरूको कुरा सुनेर मात्रै स्टक मार्केटमा लगानी नगर्नुहोला। स्टक मार्केट एउटा जोखिमपूर्ण ठाउँ पनि हो। अवसर हुँदाहुँदै पनि त्यहाँ जोखिम पनि सँगसँगै रहेको कारणले गर्दा ध्यानपूर्वक लगानी गर्नुहोला भन्न चाहन्छु। र साथै यदि तपाईहरू स्टक मार्केटमा नयाँ हुनुहुन्छ, स्टक मार्केटमा एनालाइसिस गर्न अथवा स्टडी गर्न भ्याउनुहुन्न भने त्यो अवस्थामा हामीलाई सम्झन सक्नुहुन्छ। हाम्रो एउटा पर्सनल गाइडेन्स ग्रुप छ जुन प्रिमियम ग्रुप हो। त्यो ग्रुपमा तपाईहरूलाई स्वागत गर्न चाहन्छौँ। त्यो ग्रुपमा हामी तपाईहरूलाई पर्सनली टिप्स प्रोभाइड गर्छौँ डेली रूपमा ट्रेडिङको लागि अथवा इन्भेस्टिङको लागि कस्ता खालको स्क्रिप्टहरू चाहिन्छ भनेर हामी टिप्स प्रोभाइड गर्छौँ भने तपाईहरूको स्टकको एनालाइसिस पनि गर्छौँ। भोलिका दिनमा ती सेयरहरू किन अझ थप्न पर्ने छ कि अथवा होल्ड गर्ने हो कि अथवा बेच्न पर्ने छ, त्यो बारेमा जानकारी गराउँछौँ। साथै स्टक मार्केट रिलेटेड सबै समस्याहरूको समाधानको लागि हामी तपाईहरूलाई सधैँ साथ र सहयोग दिनेछौँ र त्यसका लागि मेरो तपाईहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो डिस्क्रिप्सन बक्समा मेरो वाट्सएप, इमो अथवा भाइबर नम्बर छ, त्यो नम्बरमा आएर मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र आवश्यक विवरण लिन सक्नुहुन्छ। र यति भन्दै मैले फेरि पनि सुरु गरौँ अब आजको प्रस्तुति मार्फत। आजको प्रस्तुतिमा मैले 5वटा हाइड्रो पावर सेक्टरलाई लिएको छु, जसमध्ये एउटा म यहाँ भन्न गइरहेको छु। र सुरुमा मैले अप्पर तामाकोशीलाई लिएको छु। एउटा हाइड्रो पावरको एउटा ट्रेन्डिङ तपाईँले देख्न सक्नुहुन्छ। एउटा सानो करेक्सन पछाडि राम्रोसँग मार्केट अपट्रेन्ड लागेको पाउन सक्छौँ भने, तर त्यसरी अपट्रेन्ड लाग्दा लाग्दै पनि अप्पर तामाकोशीलाई हेर्नुभयो भने खासै यसमा कुनै एउटा मोमेन्टम चाहिँ हामी पत्ता लगाउन सक्दैनौँ अथवा कुनै एउटा मोमेन्टम चाहिँ देख्न सक्दैनौँ। अब के कारणले नबढेको होला, त्यसको आफ्नै कारण पनि होला। हुन त यसको इपिएसहरू नेगेटिभ पनि देखिएको छ, तर अप्परलाई हेर्ने हो भने यो लङ टर्म इन्भेस्टमेन्टवाला कम्पनी हो, एउटा ठुलो हाइड्रो पावर प्रोजेक्ट हो र यसमा हामीले गरेको लगानीलाई आजको भोलि नै मुनाफा नखोजे पनि केही समय पछाडि राम्रो मुनाफा कमाउन सकिन्छ। र अहिले एउटा हाइड्रो पावर सेक्टरमा बुलिस, एक्सट्रिम बुलिस भन्छु, एक्सट्रिम बुलिस भइरहेको बेलामा यो अप्पर मात्रै नबढ्ने भन्ने हुँदैन, एक न एक दिन बढ्न नै गर्छ। त्यो कारणले गर्दा हामीले यस्तो नबढेको सेक्टरमा छानेर यदि लगानी गर्न सक्यौँ भने एटलिस्ट यो माथि भएको मान्छेहरू जो माथि लिनुभएको थियो उहाँहरूले पनि यो लेभलमा आएर प्राइस एडजस्ट गर्नुभयो भने अझ बेटर हुन्छ भन्छु म त। एउटा डिसेन्डिङ ट्रायङ्गल जस्तो देख्न सक्नुहुन्छ। यो एउटा सपोर्ट लाइन 758को लेभलमा हामीले देख्न सक्छौँ। यो 758को लेभलको एउटा डिसेन्डिङ ट्रायङ्गल जुन माथिबाट आएको ट्रेन्ड लाइनलाई मैले सपोर्ट रेसिस्टेन्ट लाइन भनेको छु। त्यो रेसिस्टेन्ट लाइनलाई ब्रेक गर्नलाई यो ट्रायङ्गल जुन छ, यो ट्रायङ्गलभित्रबाट एउटा इनर्जी चाहिँ प्रड्युस हुनुपर्ने हुन्छ। त्यो इनर्जीले चाहिँ यो ट्रायङ्गललाई ब्रेक गर्यो भने मात्रै मार्केट माथि जाने सम्भावना हुन्छ। अब यो ट्रायङ्गल पर्फेक्ट हुने बेला भइसकेको छ र जुनसुकै बेला यसले ब्रेकआउट दिन सक्ने भएको कारणले गर्दा तपाईहरूले यस्तो खालको स्टकमा चुज गर्नुभयो भने एक त यसको सपोर्ट रेन्ज अहिलेको लागि 758 लगभग 760 को लेभलमा आएको कारणले गर्दा खासै ठुलो नोक्सानी हामीले बेहोर्नु नपर्ने हुनसक्छ।
त्यस साथसाथै यसको रिवार्डको हेर्नुभयो भने यसको फर्स्ट टार्गेट चाहिँ हामीले 917को रूपमा राख्न सक्छौँ भने यसलाई हामीले अझ लङ टर्म इन्भेस्टमेन्टको रूपमा पनि राख्न सकिन्छ। त्यसैले आजको पहिलो स्टकको रूपमा मैले अप्पर तामाकोशीलाई लिएर आएको हुँ। हाइड्रो पावर बढ्दा पनि अप्पर बढ्न सकेको छैन, त्यही भएर यस्तो स्टकहरूमा पनि हामीले लगानी गर्नुपर्छ कि सिधै माथि गएर माथि गइसकेको स्टकहरू, एकदमै सर्किट लागिसकेको स्टकहरूमा हामीले लगानी गऱ्यौँ भने हामीलाई चाहिँ जोखिम बढ्न जान्छ भने यस्तो खालको स्टकहरूमा चाहिँ कम जोखिम पर्न जान्छ। यदि तपाईहरुलाई स्टक मार्केट सम्बन्धी यस्तै टेक्निकल एनालाइसिस सम्बन्धी जानकारीहरू चाहियो अथवा बेसिक टेक्निकल एनालाइसिसका क्लासहरू चाहिन्छ भने हाम्रो नियमित क्लास सञ्चालन भइरहेको छ। भोलि बिहान 6 बजेबाट पनि अर्को एउटा क्लास सञ्चालन हुँदैछ। यदि तपाईँ चाहनुहुन्छ भने त्यो क्लासमा जोइन हुन सक्नुहुन्छ। त्यसको लागि मेरो वाट्सएपमा रहेको तल रहेको नम्बरमा आई थप विवरण सम्बन्धी जानकारी लिन सक्नुहुन्छ। र मेरो अर्को स्टक छ आजको राधीलाई लिएको छु। हुन त राधी एउटा सबैले धेरै मान्छेले यो पिक our pick पोइन्टमा लिएर अहिले चाहिँ होल्ड गरेर बसेको अवस्था छ भने यसको ठ्याक्कै अहिले सपोर्ट लेभल भनेको 1022को लेभलमा सपोर्ट लेभल छ भनेको एउटा पिभोट पोइन्टको लेभल चाहिँ 991को लेभलमा छ। यो कारणले गर्दा पिभोट पोइन्टभन्दा माथि नै भएको कारणले गर्दा यसको बढ्ने सम्भावना पनि प्रबल हुन जान्छ। र यहाँ अर्को कुरा मैले सधैँ ग्याप फिलिङको कुरा गर्छु। यो जुन ग्याप फिलिङ छ यो ग्याप फिलिङ पनि हामीले भइसकेको पाउँछौँ भने यहाँभन्दा मुनि खासै तल ग्याप नभएको कारणले गर्दा अब यसको करेक्सन सकिएको हो कि भन्ने महसुस गर्न सक्छौँ। हुन त यो केही समय अझ साइडवेज पनि जान सक्ने सम्भावना छ, तर हाइड्रो पावरमा एउटा बुलिस मोमेन्टम आएको बेलामा यसमा पनि केही मोमेन्टम हामीले देख्न सक्छौँ। एटलिस्ट हामीले 1306को एउटा टार्गेट राख्न सक्छौँ भने एउटा फर्स्ट रेसिस्टेन्टको रूपमा 1517को टार्गेट पनि राखेर mid term to long term invest गर्न पनि सक्छौँ। राधी एउटा फन्डामेन्टल्ली राम्रै कम्पनी मानिन्छ, त्यो कारणले गर्दा पनि हामीले यसमा लगानी गर्नु दीर्घकालीन रूपमा चाहिँ उचित हुन जान्छ। तर अल्पकालीन रूपमा अथवा सर्ट टर्म रूपमा हामी इन्भेस्ट गऱ्यौँ भने पनि यसको सपोर्ट लेभल नजिकै भएको कारणले गर्दा, पिभोट लेभल नजिकै भएको कारणले गर्दा यसमा इन्ट्री गर्नु पनि त्यति धेरै जोखिम चाहिँ अब हामी देखिँदैन, जसको कारणले गर्दा तपाईँहरू यसमा पनि ढुक्क भएर लगानी गर्न सक्नुहुन्छ। र राधी पछाडि मैले अर्को स्टकको रूपमा लिएर आएको छु बिपिसिएललाई। बिपिसिएल फन्डामेन्टल्ली एकदमै राम्रो मानिन्छ। मैले अस्ति बिपिसिएलको एउटा छुट्टै भिडियो पनि बनाएको थिएँ, तपाईँले त्यो भिडियो पनि हेर्नुभएको छैन भने माथिको आई बटनमा आएर हेर्न सक्नुहुन्छ। बिपिसिएल एउटा लामो समयको कन्सल्टेसन पछाडि अपट्रेन्ड मोमेन्टमा आएको लगभग मे 13 ले एक महिना ठ्याक्कै भएछ। एक महिनाको दौरानमा यस्तो मोमेन्टम क्याच गरेको छ कि त्यो मोमेन्टमलाई हामीले क्याच गर्न सक्यौँ, अझ पनि क्याच गर्न सक्यौँ भने यसले राम्रो टार्गेट दिन सक्ने सम्भावना छ। यसको फर्स्ट टार्गेटको रूपमा हामीले 595लाई राखेको छौँ भने सेकेन्ड टार्गेटको रूपमा 673को लेभललाई राखेको छौँ। 673को लेभल हाम्रो सेकेन्ड टार्गेट हुन आउँछ। र यसरी हेर्दा हामीले यस्तो माथि गइरहेको बेलामा कहाँ इन्ट्री गर्ने त भन्दा जबसम्म यो ट्रेन्ड लाइन सपोर्ट, यो ट्रेन्ड लाइनभन्दा तल क्यान्डलहरू बन्दैन भने हामी सेफ्टी नै मान्छौँ। त्यस्तो बेलामा यो ट्रेन्ड लाइन सपोर्ट जुन छ त्यो सपोर्ट लेभलमा हामीले इन्ट्री हुन सक्यौँ भने भोलिका दिनमा अरू अपर्च्युनिटी एउटा first target second target meet गर्नलाई सजिलो हुने भएको कारणले गर्दा र खासै यो लेभलमा हेर्नुभयो भने लगभग 10-11 दिनदेखि यही रेन्जमा बसिरहेको कारणले गर्दा हामीले यस्तो स्टकहरूलाई उठाउन सक्यौँ भने अझ बढी अपर्च्युनिटी ग्र्याब गर्न सक्छौँ। त्यो कारणले गर्दा मैले आज बिपिसिएल पनि तपाईँहरूको लागि पस्केको छु। र बिपिसिएल पछि एउटा अर्को स्टक भन्नुभन्दा पहिला म फेरि पनि भन्छु, यदि तपाईँहरूलाई स्टक मार्केट सम्बन्धी कुनै जानकारी छैन अथवा नलेज छैन अथवा विभिन्न समयको पाबन्दीको कारणले गर्दा तपाईँहरूले बुझ्न पाउनु भएको छैन भने त्यो अवस्थामा यदि तपाईँ हामीलाई सम्झनुहुन्छ भने हाम्रो पर्सनल स्टक गाइडेन्सको सर्भिसहरू दिइरहेका छौँ र त्यो पर्सनल स्टक गाइडेन्सका सर्भिसहरू तपाईँहरूले प्रिमियम भर्जनमा लिन सक्नुहुन्छ। त्यसको लागि तल दिएको मेरो वाट्सएप नम्बर अथवा इमो भाइबर नम्बरमा आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र बिपिसिएल पछाडि अर्को स्टकको रूपमा मैले देखाउँदैछु एचपिपिएल। मैले एचपिपिएल 3-4 दिन अगाडि, 5-7 दिन अगाडि यो किन्न लायकको छ भनेर पनि भनेको थिएँ। त्यसको भिडियो पनि हाइड्रो पावरको भिडियोहरूमा तपाईँले देख्न सक्नुहुन्छ। मेरो यहाँ भएको भिडियोहरूमा गएर तपाईँले हेर्न सक्नुहुन्छ कुन कुन भिडियो छन् भनेर। ती भिडियोहरूमा एकचोटि हेर्नुभयो भने तपाईँले धेरै भिडियोहरू देख्न सक्नुहुन्छ। यस्ता हाइड्रो पावरको अथवा अन्य सेक्टरहरूको भिडियोहरू पनि देख्न सक्नुहुन्छ। कृपया त्यहाँ गएर त्यो भिडियोहरू हेर्न अनुरोध गर्दछु। भने यहाँ देख्न सक्नुहुन्छ एउटा बक्समा बसेको एउटा च्यानलमा अपवर्ड मोमेन्टमा गइरहेको मार्केटमा हामीले यो एउटा लामो समयदेखि लगभग मार्च 15 देखि लगभग 2 महिना 2.5 महिना चाहिँ यही लेभलमा बसिरहेको मार्केटले एउटा ब्रेकआउट दिएको पाउन सक्छौँ। आजको दिनमा भने लगभग सर्किट लेभलमा कारोबार भएको पाइन्छ र यसरी ब्रेकआउट दिइसके पछाडि मैले ब्रेकआउटकै लेभलमा किन्नुहोस् भन्दिनँ। ब्रेकआउट दिइसकेपछि पनि कहिलेकाहीँ यो लेभललाई रिटेस्ट गर्न आउने हुनसक्छ। लगभग 445 को लेभलमा ठट्ट छिटो आएर छिटो फर्कने पनि हुनसक्छ। त्यस्तो बेलामा हामीले अपर्च्युनिटी ग्र्याब गऱ्यौँ भने त्यो अझ बेटर हुन्छ। होइन भने पनि यो लेभल आसपासमा किन्यौँ भने पनि हाम्रो एउटा सर्ट टर्म टार्गेट चाहिँ 497को हुन जान्छ भने एउटा फर्स्ट रेसिस्टेन्ट लेभल चाहिँ हामीले 515को लेभलमा सेट गर्न सक्छौँ। यो आधारमा हामीले आजको दिनमा एचपिपिएललाई पनि भर्खरै ब्रेकआउट भएको कम्पनीको रूपमा यसमा इन्ट्री हुन सक्छौँ। र आजको अन्तिम कम्पनीको रूपमा हामीले रोजेका छौँ रुरुलाई। रुरु पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। रुरु पनि आइपिओ पछाडि लामो समय माथि बस्यो, सर्किट लेभलमा कारोबार हुँदै हुँदै माथि गयो र धेरै मित्रहरू यो लेभलमा आएर उठाउनु भयो र त्यस पछाडि एउटा रेस्टिङको लेभलमा अहिले देखिरहेका छौँ। यो रेस्टिङको लेभल चाहिँ यसमा दुईवटा ग्याप फिलिङ पनि हामीले भएको पाउँछौँ। त्यो आधारमा पनि अब चाहिँ ग्याप फिलिङ सकियो कि भन्ने महसुस हुनसक्छ। यो कारणले गर्दा यो रेस्टिङ पिरियडमा छ र यो बेलामा हामीले इन्ट्री गर्न चाहिँ सक्छौँ। तर यसमा चाहिँ अलिकति रिस्क के हुनसक्छ भने कहिलेकाहीँ यो ग्याप फिलिङलाई पनि यो ग्यापलाई पनि फिल गर्न आउने भएको हुनाले यदि हामीले त्यो एउटा सपोर्ट लेभल 968को लेभल यदि क्रस गरेर तलतिर आउने अवस्था आयो भने हामीले चाहिँ सर्ट टर्ममा सेल गरेर त्यस पछाडि यो लेभलमा आइसके पछाडि उठाउन सकिन्छ, जसले गर्दा हामीलाई ठुलो नोक्सानी हुनबाट जोगिन सक्छ र सानो नोक्सानीमा हामी सीमित हुन सक्छौँ। र यो लेभलमा आइसके पछाडि यो लेभल अझै स्ट्रङ सपोर्ट मानिन्छ र यो लेभल पछाडि मार्केट माथि जाने सम्भावना प्रबल हुन जान्छ। यसरी अहिलेको अवस्थामा चाहिँ रुरुलाई एउटा फन्डामेन्टली स्ट्रङ कम्पनी रुरुलाई चाहिँ हामीले वाच लिस्टमा राख्न सक्छौँ अथवा यो लेभलबाट हामीले केही मात्रामा भए पनि पार्सियली भए पनि उठाएर हामीले यसलाई टेस्ट गर्न चाहिँ सक्छौँ। यसरी मैले आज तपाईहरुलाई पाँचवटा हाइड्रो पावर सेक्टरका भिडियोहरू जुन बढ्न नसकेका अथवा बढ्दै गरेका क्रमका जुन सेक्टर छन्, सेक्टर अन्तर्गतका स्टकहरू छन्, त्यो स्टकको बारेमा सरसर्ती बुझाउने कोसिस गरेँ। मैले बुझाउँदै गरेको अथवा कोसिस गरेको तपाईहरुलाई कस्तो लाग्यो कृपया त्यसको प्रतिक्रिया मलाई कमेन्ट सेक्सनमा आएर दिनुहोला। यदि राम्रो लागेमा धेरैभन्दा धेरै लाइक गरिदिनु होला भन्दै आजको मेरो यस प्रस्तुतिबाट म बिदा हुन चाहन्छु। हस्त, शुभरात्रि।